धुर्कोट कोटमा सराय नाचको सुरु कहिलेदेखि र कसले गर्यो भन्ने स्पष्ट प्रमाण नभए पनि किंवदन्ती अनुसार विक्रम सम्वत 1465मा खड्गराज मल्ल धुर्कोटको राजा बनेपछि खुसियालीमा दशैंको पूर्णिमाका दिन विजय उत्सव मनाइएको थियो। सो समयमा राजाले प्रजालाई बोलाई सेनाद्वारा ढाल, तरबार, खुँडा समाएर शक्ति प्रदर्शन गरिएको थियो। त्यसबेला विजयको उत्सव स्वरूप नाच नाचेर देवी देवता र प्रजाप्रति श्रद्धा प्रकट गरिएको थियो। त्यही श्रद्धा अपभ्रंश भएर सराया भएको हो भन्ने बुझिन आएको छ। अहिले पनि प्रत्येक वर्षको दशैं पूर्णिमाको दिन दरबारको प्राङ्गणमा मौलिक प्रकृतिको सराय नाच नाच्ने गरिन्छ। उक्त दिन बिहान बाजागाजा सहित बढाइ लगाउँदै खड्ग, छत्र र दुर्गा देवी रहेको दरबार परिक्रमा गरिन्छ। दरबारभित्र देवी देवताको विशेष पूजा गरी पाठो बलि दिइन्छ। त्यसपछि दर्शकहरूको उपस्थितिमा सबै इच्छुक धुर्कोटेहरूद्वारा नेपाली पोसाक र जमराको माला लगाई ढाल, तरबार, खुँडा, खुकुरी, लट्ठी र माला लिएर व्यवस्थित र आकर्षित ढंगले सराय नाच नाचिन्छ। सराय नाच नाच्नेलाई पहिले दही खुवाइन्थ्यो भने अहिले आएर त्यो चलन हटेको छ। पहिले सराय नाचको सुरुमा गन्धर्वलाई अगाडि लगाई बाजागाजाको धुनसँगै हतियार लिएर पहिले बिस्तारै र पछि छिटो छिटो गतिमा मौला वरिपरि छिमली नाच नाचिन्छ। दोस्रो नाचको रूपमा हुहु नाच खेलिन्छ, जुन दरबारबाट झर्ने सिँढीको पश्चिमतर्फ बाजातालमा नाचिन्छ। तेस्रो नाचको रूपमा तुरी नाच नाच्ने गरिन्छ। चौथो नाचको रूपमा पटा नाचलाई लिने गरिन्छ। यसमा दुईजना प्रतिद्वन्दीहरू ढाल र तरबार लिई बाजाको तालमा नाच्छन्। डरलाग्दो देखिने यो नाचले मिल्ने साथी साथी बीच पनि द्वन्द्व, ईर्ष्या र प्रतिशोध हुने भएकोले सबैसँग सतर्क हुनुपर्ने सन्देश दिन्छ।
ऐतिहासिक, धार्मिक, पर्यटकीय, जैविक हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। विक्रम सम्वत 1465 भन्दा पहिले मगर जातिको ज्वाट राजाले शासन गरेको केही अभिलेखहरू, किंवदन्तीहरू हामीले पाएका छौँ। यो कोट पुरानो भन्दा पनि नेपालकै अत्यन्त पुरानो एउटा प्रसिद्ध कोटको रूपमा विकास भएको छ। विक्रम सम्वत 1465मा भूपेन्द्र मल्ल राजा भएको बेलामा बहादुर शाहको नेतृत्वमा आएको नेपाल एकीकरण गर्ने टोलीसँग आत्मसमर्पण गरेर यहाँका मल्लहरू नयाँ गाउँमा गएर बस्नुभएको। यहाँ छत्र भगवानको रूपमा यहाँ पूजाआजा गरिन्छ, दुर्गा देवीको पनि पूजा गरिन्छ। खड्ग भनेका अत्यन्त शक्तिशाली देवताको रूपमा सबैले विश्वास र पूजित गर्ने भगवान भएको हुनाले यहाँ आएर वर मागेमा, यहाँ आएर आफूले विभिन्न दानहरू गरेमा अथवा पञ्चबलि प्रदान गरेमा मनले चिताएको कुरा पुग्छ भन्ने विश्वासका साथ यहाँ दर्शकहरू, धर्मभक्त महानुभावहरू, आध्यात्मिक व्यक्तिहरू यहाँ आउने गर्नुहुन्छ।
पाँचौं महत्त्वपूर्ण र मुख्य नाच सराय नाच हो। यो नाच नाच्दा धुर्कोट दरबार अगाडिको पटाङ्गिनीमा गोलो लाइन बनाएर दुई दुई जनाको जोडीमा सयौं व्यक्तिहरू बाजा गाजाको साथमा तरबार, खुकुरी, ढाल, खुँडादेखि लिएर रूपमाल र लट्ठी नचाउँदै फन्को मारेर नाच्ने गर्छन्। यो नाचमा सहभागी हुन र हेर्न छिमेकी गाउँपालिकाहरूबाट पनि दर्शकहरू आउने गर्दछन्। कामको सिलसिलामा वा विभिन्न उद्देश्यले घर बाहिर गएका व्यक्तिहरू पनि दशैंमा घर फर्कन्छन्। यसै बेला साथी सङ्गिनी, नातागोता र आफन्तसँग पनि भेटघाट हुन्छ। हामीले सुन्दै आएको किंवदन्ती अनुसार 24 राज्यहरूमा खेलिने सराय नाच नै धुर्कोट दरबारबाट सुरु भएको थियो। मल्लकालमा यो नाच राजा, राजपरिवार, सैनिक, कर्मचारी र प्रजा एकसाथ उल्लासमय वातावरणमा नाच्ने गरिएको किंवदन्ती छ। यस नाचले सरकार र जनता बीचको एकता, सद्भाव र सामिप्यतालाई दर्शाउँछ। सराय नाच्दा बाचे आइस, खड्ग, छत्र जस्तो शब्द सुन्न पाइन्छ। अहिले धुर्कोट गाउँपालिकाको संग्रहालय मन्दिरको पुनर्निर्माण, सिँढी निर्माण, घेराबार एवं लाइटिङ लगायतका काम गरेर पर्यटकलाई आकर्षित गर्ने प्रयास गरेको छ।
गाउँपालिकाको यो ऐतिहासिक दरबार हो, 24 राज्य अन्तर्गत दरबार हो। यसको हामीले पुनर्निर्माणदेखि वरपरको सम्पूर्ण पूर्वाधारका निर्माण कार्यहरू सम्पन्न गरिसकेका छौँ र यसले एउटा आकर्षक पर्यटकीय केन्द्रको रूपमा चाहिँ विकास हुने हामीले विश्वास लिएका छौँ। र अहिले यो पूर्णिमाको मेलामा अहिलेसम्मका हरेक मेलाहरूमध्ये सबैभन्दा बढी उपस्थिति देखिएको छ। वरपरदेखि यहाँसम्म बाटोभरि नै गाडी छन्, भित्र नअटेर दर्शकहरू बाहिर हिँडिराख्नु भएको छ। यो चापाचापले के देखाउँछ भने यो धार्मिक स्थल पनि हो, ऐतिहासिक स्थल पनि हो र हिजो राजा 24 राजाहरूले राज्य गरेको ठाउँ पनि भएको कारणले गर्दा, ऐतिहासिक दरबार भएको कारणले गर्दा सबैको विश्वास बढेको देखिन्छ भने आन्तरिक पर्यटनमा वृद्धि हुँदै गइरहेको छ।
यसले पक्कै पनि धुर्कोट गाउँपालिकाको समग्र विकासमा योगदान पुर्याउन प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेछ हामीले त्यो विश्वास लिएका छौँ।
सराय नाचको अन्त्यमा कोतका सम्पूर्ण हात हतियार दरबार अगाडिको सिँढीमा राखी पूजा गरी देवदेवी, काली, भगवती, सिद्धथानी, मण्डली आदिलाई बक्साई कतै कमी कमजोरी भएको भए क्षमा माग्दै बढाई लगाएर फेरि अर्को साल भेट हुने बाचासहित दर्शकहरू आफ्नो घर जाने गर्दछन्।